कहिले बलात्कार पनि गर्न आउने, म बलात्कार गर्ने 2 महिना अर्काको घरमा गएर पनि बसेँ होइन। 2 महिना
हजुर, होइन तल्लो घरमा बुवाले पनि धेरै कुराहरू भन्नुभयो।
यहाँ यस्तो यहाँ हेर्नु, यो मलाई मार्नलाई खोजेको छ, यहाँबाट यति तिखो भाटाले यहाँ फेर्नलाई गरेको छ, कसो कसो गरेर मैले यसरी छोडेँ। अनि त्यति गरेर पनि यहाँ यति यहाँ बाँसले आएन, यहाँ मलाई यो यस्तो हानेछ भने मेरो खुट्टा पटक्कै भाँचिन्थ्यो। तर कसो कसो गरेर मैले जोगेर मैले कति पीडा खपाएँ मैले।
अब नरुनु आमा।
दर्शक नमस्कार, आज एउटा अर्को अपडेट लिएर म उपस्थित भएको छु। समीर सुवेदी, सबैजनालाई नमस्कार भन्छु। एउटा भिडियो हामीले राखेका थियौँ, धेरैजनाले चासो दिनुभयो, फोन गर्नुभयो, आमालाई कसो गर्ने, त्यो प्रकाशको उपचार हुन पाए हुन्थ्यो भनेर धेरैले चिन्ता गर्नुभयो। हामीले के गर्नुपर्छ हामी गर्छौँ भन्नुभयो। आमा यति रोइरहनु भएको रहेछ, त्यो भिडियो देखेर सबैजना मान्छे रुनु पनि भयो। आज मैले यस्तो मान्छे लिएर आएको छु, तपाईँहरूले कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, तर गरिब दुखी र पीडामा रहेका मान्छेको जिउँदो भगवान हुनुहुन्छ हाम्रो विष्णु सर, विष्णु आचार्य हुनुहुन्छ।
नमस्कार, म विष्णु आचार्य। सरले हिजो जानकारी गराएअनुसार आज कस्तो छ भनेर हामी यहाँ आमाको घरमा आएको छौँ र आमाले चाहिँ अब छोराको अवस्थाको बारेमा केही जानकारी गराउन खोजिराख्नु भएको छ। आमा नमस्कार।
नमस्कार, मेरो नाम गीता माया दुलाल हो।
हजुर
अब छोराले मलाई रात दिन कुट्ने पिट्ने, मनपरी बोल्ने, हातमा के अरे उम्लो बनाइ बनाइ मुखमा घुसार्ने गर्ने व्यवहार त्यस्तो थियो होइन।
हजुर।
अनि अब यिनै छोराछोरीको लागि भनेर मैले मरेँ यस्तै गरेँ। पहिला पनि बुढाले मलाई धेरै दुःख दिएको हो, कुट्दा कुट्दा गरेर यी छोराछोरी मैले सबै कुटाइ खाँदै छोराछोरी पाउँदै गरेँ। दुनियाँको पोही देखायो, दुनियाँको फलाना सोख देखायो होइन, मेरो लोग्नेले पनि गरेर त्यति गर्दा पनि मैले छोराछोरी टेपेर बसेँ। बुढो गाडीले हानेर मरेर गएँ। अनि छोराछोरी मसिनै थिए, दुःख गरेर मैले हुर्काएँ बढाएँ गरेँ। अहिले मलाई लात्ती हाने छोराछोरीले, यतिसम्म गरे गर्दा रहेछन् भनौँ न।
तपाईँको कतिजना छोराछोरी?
5 जना हुन्,
छोरा कतिजना, छोरी कतिजना?
छोरी चारी, छोरो एउटा हो।
भनेपछि सबैको बिहेबारी भइसकेको छ।
बिहेबारी भइसक्यो।
म
त्यस्तै कान्छी छोरी काठमाडौँमै छ, उसको पनि अलिकति दुःखै दुःखैकै छ होइन। अनि
अनि तपाईँको छोरीहरूको सबैको बिहे भइसक्यो।
भइसक्यो,
श्रीमान दुर्घटनामा परेर बित्नुभयो।
बित्नुभयो। त्यही पैसाले यहाँ भिटा किनेँ मैले।
हजुर, त्यही पैसालाई भिटा किन्नु भएको छ। अहिले चाहिँ छोरासँग बस्नु हुँदैछ। छोराले चाहिँ तपाईँसँग अलिकति
छोराले धेरै तनाव दियो,
बलात्कारकै प्रयास गर्यो।
हजुर अलिक अनैतिक क्रियाकलापहरू तपाईँसँग गरिरहेछ।
छोराले धेरै तनाव दियो। हजुर,
भनेपछि योभन्दा अगाडि पनि छोरालाई उपचारको लागि कतै लानु भएको थियो?
मैले जम्मा 6 लाख रुपियाँ मैले सकेँ छोराको लागि होइन।
हजुर।
6 लाख रुपियाँ मैले दुईपल्ट सिद्धार्थ पनि पुर्याएँ, काठमाडौँ पनि पुर्याएँ। उसले जे भन्यो त्यो पनि मैले गरेँ, दबाई औषधि पनि गरेँ। त्यति गर्दा पनि मेरो छोरा ठिकमा आएन।
भनेपछि तपाईँको छोराहरू के यो ड्रग्स स्रग्स जाँड रक्सी त्यसमा कुलतमा पनि फसेको हो पहिला?
अब पहिला उही जहाँ फस्यो फसेन, उही जहाँ अहिले चाहिँ छैन त्यस्तो। हजुर, अहिले छैन।
अहिले त्यस्तो खाँदैनन्। भनेपछि काठमाडौँमा लगेर उपचार गरिसकेर आइसके पछाडि फेरि पुरानै हरकतमा आएर चाहिँ तपाईँलाई लछाड पछाड गर्ने।
पहिला यस्तो भयो सर, अब पहिला यो घर बनाउनु थाल्यो होइन।
हजुर
ऊ 5 वर्ष विदेश बस्यो, 5 वर्ष विदेश बस्यो।
हजुर
अनि त्यहाँदेखि अब घरको मेरो यता हेर्दाखेरि उता देखिने थियो, पहिला उत्यो माथितिरपट्टि थियो घर होइन।
हजुर
अनि कान्छी छोरी पनि विदेशमै थिए। अनि विदेशमा हुँदाखेरि अनि त्यहाँदेखि मम्मी अब घर बनाउनु, मैले प्रतिसम्म मैले घर माटोको घर टालेर अहिले मेरो यो नसा नसा दुख्छन्। अनि त्यहाँदेखि बुढाले त्यतिसम्म कुरायो मलाई। अनि त्यहाँबाट त्यति गरेर अनि त्यहाँदेखि अब मम्मी एउटा पक्का घर बनाउनुपर्छ सबैले। अब पक्का घरमा मलाई रहर पनि थियो।
हजुर।
अनि अब ल नि त अब भाइहरू तपाईँलाई छन्काउँछु म, सबैले देख्दा पनि अब विदेश गएर बसेका छोरीहरूले कमाएको पैसा कहाँ गयो के भयो भनेर भन्छन् अरूले, घर बनाइदिन्छु म भने। ल ठिकै छ।
भनेपछि अहिले चाहिँ तपाईँको छोरा कहाँ छन् अनि?
छोरा अहिले तल पथरीभित्र चोकमा छ।
ए, छोरीको घरमा?
अनि यो घर लिलाम हुन आँटेको भन्ने के हो त?
छोरीको जेठी। यो घर लिलाम हुन आँटेको भनेको अब त्यो चाहिँ
भनेपछि कुन ब्याङ्कबाट कसरी कहिले पैसा निकाल्नु भएको थियो?
मलाई
यो संरचना बनाउँदै गर्दाखेरि नपुगेर तपाईँहरूले चाहिँ यो घर निर्माणको लागि चाहिँ गर्नुभएको कि या तपाईँको छोराछोरीहरूले फटाइ गरेर छोरीहरूले पैसा राखेर त्यसरी जग्गा यहाँ तपाईँको जग्गा राखेर पैसा निकाल्नु भएको कि, त्यो पनि खुलाइदिनुहोस् न होइन?
यस्तो भयो सर। अब यता सुन्नु न, अब के अरे अब छोरीले के भन्यो भने नि मलाई, अब म त लाटी सिधा मान्छे, अब अहिलेसम्म कसैको फटाइ फटाइ गरेर हिँडेको पनि छुइनँ होइन।
हजुर
छोरीले के भन्यो भने म गरी खान्छु, मलाई गरी खान दिएन, म ट्र्याक्टर निकाल्छु, तपाईँको 6 महिनाभित्रमा म फिर्ता गरिदिन्छु भने।
हजुर।
अनि मैले भने 3 लाख रुपियाँ मात्रै म त्यहाँभन्दा म दिन सक्दिनँ भने।
हजुर।
अनि त्यसो भनेपछि मलाई लत्यायो, मलाई कहाँ मनी लाग्यो के गर्यो मलाई थाहा पाइनँ है। मैले सर मैले यति बेला भएछ, मैले केही थाहा पाइनँ।
हजुर। हजुर।
अब उहाँ सही गर्न लाग्यो, अब यता सही गर भन्छन्, उता सही गर भन्छन्, अब मलाई त्यो केही जानिनँ, मैले अन्धकारमै पारेँ भनौँ न।
हजुर।
अनि त्यति गरेपछि अनि भरे 15-16 लाख निकालेको रहेछ।
तपाईँको जग्गा कति हो यहाँ?
मेरो जग्गा जम्मा 2 कट्ठा 4 धुर माटो 15 धुर बेचेँ यो घर बनाउँदाखेरि।
हजुर। हजुर।
अनि अहिले 1.5 कट्ठा जति छ।
1.5 कट्ठा छ जमिन।
हजुर।
त्यसमा तपाईँको अब कुन चाहिँ छोरीले जग्गा राखेर पैसा निकालेको?
साइली छोरी
भनेपछि अहिले छोरीले पैसा ब्याङ्कमा जम्मा गर्नुहुन्न त? मासिक किस्ता जम्मा गर्नुहुन्न?
अस्ति दुई वर्ष बन्द गरेछन्, तिरेनछन्।
हजुर।
अनि अस्ति कति 30,000 रुपियाँ कति हाल्यो अरे, अनि त्यहाँबाट फेरि तिरेको पनि छैन।
हजुर।
मेरो यो घर सबै लिलाम हुन्छ कि के हुन्छ, म केही अब हेर्नु न,
अब तपाईँको छोरीलाई छोरी पैसा ब्याङ्कमा जम्मा गर्नुपर्छ है भन्दा के भन्छन् छोरीले?
मसँग कन्ट्याक्टै छैन।
ज्वाइँ पनि हुनुहुन्न?
ज्वाइँले त झन् त्यो यहाँ जब त्यो पैसा हातमा परेपछि अनि त्यहाँदेखि मसँग सम्पर्कमा छैन, आउँदै आउँदैन, पर पर तर्किन्छ अहिलेसम्म।
भनेपछि तपाईँले चाहिँ आफ्नो छोरीहरूलाई जग्गा राखेर चाहिँ पैसा दियो भनेर तपाईँको छोरा तपाईँसँग झगडा गरेको त होइन नि?
होइन त पहिल्यैदेखि त्यस्तो भएको हो, पहिल्यैदेखि त्यस्तो भएको।
त्यो पनि त हुनसक्छ नि, होइन?
छोरालाई पनि सही गराउँदाखेरि कसो गर्यो?
होइन, जस्तो अब तपाईँको छोरालाई सुन्नु न, जस्तो तपाईँको छोरालाई तपाईँले उपचारको लागि काठमाडौँ पठाउनु भयो, काठमाडौँ पठाइसकेर फर्किँदै गर्दा तपाईँले चाहिँ अब चाहिँ मसँग छोरासँग सल्लाह नगरिकन छोरीलाई चाहिँ यसरी पैसा निकालेर दिनुभयो भनेर चाहिँ छोराले तपाईँसँग त्यस्तो व्यवहार पो गरेको हो कि होइन?
हजुर। होइन होइन,
त्यो पनि त हुनसक्छ।
छोराको मानसिक यो अवस्था चाहिँ कहिलेदेखि बिग्रेको?
यो अवस्था भनेको पहिल्यैदेखि यो घर बनाउनुभन्दा अगाडि नै यो घर बनाएको नि 3 वर्ष 4 वर्ष लाग्यो होइन। योभन्दा अगाडि नैदेखि उसलाई त्यस्तो विदेशबाट आउँदै पहिला आयो, आएर अन्त फेरि अनि घर बनाउनु थाल्यौँ। घर बनाउँदा बनाउँदै आधीमरो भयो। अनि नानी अब विदेश गएर कमाएर ऋण पान तिरेर अनि त्यहाँदेखि जोडी बाँध्नुपर्छ, राम्ररी जा भनेर भने मैले। अनि त्यसो भनेपछि काठमाडौँ गएपछि बाउ आएछ। अनि बाउ आएपछि अनि किन रोएको, किन कराएको भन्दाखेरि दिदीले यसरी बिहे गरी यस्तो भयो उस्तो भयो भन्न थाल्यो। अनि त्यसो भनेपछि नानी अब त्यसो गर्नु हुँदैन, अब विदेश गएर कमाएर अनि त्यहाँदेखि जोडी बाँध्नुपर्छ, अब यस्तो घर बनाएको थियो धेरै लाग्यो नि त यो घर त मैले मरेर कसैले लाँदैन भनेर मैले त्यस्तै सब।
सुन्नु न, सुन्नु न आमा, जस्तै ऊ विदेशबाट फर्किसके पछाडि यो बुवा बित्नु भएको थियो कि थिएन?
बुवा बित्नु भएको भनेको त्यो 63 सालमा बित्नु भएको।
63 सालमा बित्नुभएको।
हजुर,
10 वर्षको थियो भाइ चाहिँ।
ए भनेपछि अगाडि नै बित्नु भएको। ऊ विदेशबाट आइसके पछाडि चाहिँ यहाँ संरचना बनिँदै थियो यो घर चाहिँ।
अगाडि नै सानै थियो। हजुर, त्यहाँ बिचमा पहिला आएर अनि फेरि गएको थियो मलेसिया।
ए कुन देश जानुभएको? मलेसिया।
हजुर,
मलेसियाबाट फर्किसकेपछि उसको मानसिक सन्तुलन बिग्रेको हो?
त्यस्तै भयो। अनि आएर मलाई घाँटी न्याक्ने, कुट्ने, पिट्ने, अनि त्यही बेलादेखि हो।
त्यही बेलादेखि हो?
अनि मैले धेरै सुहाएँ, मैले भित्रभित्र धेरै दबाएँ, यति एउटा छोरो मैले भित्रभित्र धेरै दबाएँ।
एउटै छोरो हो?
दबाउँदा दबाउँदा हद भयो, हद भएपछि म अनि सबैलाई भन्न थालेँ। अनि अब सबैलाई भन्दाखेरि अब सबैले मेरो कुरा, अब सम्पत्ति छ भने त सबैको हाई हाई हुँदो रहेछ, नहुँदा कसैको पनि केही हुँदो रहेछ होइन।
हजुर हजुर, हो हो,
अनि त्यति गर्दा गर्दै अनि त्यहाँदेखि मैले सुधार केन्द्रमा लगेर राखेँ। आयो, कति कुटे पनि, गरे पनि, मार्छु पनि भने। अनि अब जसो जसो पनि छोराको माया त लाग्छ नि होइन, जस्तो भए पनि।
लाग्छ लाग्छ लाग्छ।
अनि त्यहाँदेखि त्यति गरेर अनि सुधार केन्द्र लगेर राख्यो। अलिक मान्छे नि भएको थियो। अब यहाँ आएपछि फेरि त्यस्तै भयो, उसको दिमागले नै काम गरेन, दबाई खाइँदैन। अब दबाई लिएर पसेँ भने म भित्रबाट ड्याममा ढोका लाउँछ, अनि ती खुकुरी लिएर निस्किन्छ मलाई। अनि अब त्यो दबाईको पानी नै सबै फालिन्छ। त्यतिसम्म मैले खपेर पिँडाएको यो घरलाई पनि थाहा छ, तर यो घरको मान्छे मऱ्यो भने पनि निस्किँदैन।
हुन्छ आमा, अब जस्तो हामी आज तपाईँको कुराहरू सुन्यौँ, अब तपाईँको छोरीसँग पनि संवाद गरेर हामीले गर्न सक्ने सहयोग तपाईँको छोराको उपचारको लागि हामी पहल गर्नेछौँ संस्थागत रूपमा।
हजुर। अनि अब हेर्नु, हिजो यति यति भएको छ देख्नुभयो नि, हिजो यति यति चामल थियो, त्यो अघि बिहान खाएँ। अब बेलुका त्यो एउटा रोटी हालेर यति यति पिठो थियो, त्यो रोटी हालेर घरमा अन्न पानी मेरोमा केही छैन।
भनेपछि
कल भाँचेर अहिले पानी आउँदैन कलमा, मोटरको तार सबै बिग्रेको छ, बिगाऱ्यो।
तपाईँको
अब म आफू जोडेर भत्ताको पैसा ल्याएँ, यो कल बनाएको मैले 3-4 चोटि भयो, त्यस्तै गरेर भाँचेको भाँचेको गर्छ। अब ल्याएँ पछि भाँचिदिन्छ, मैले कहाँबाट पुऱ्याउनु, केले पुऱ्याउनु?
अनि यहाँ घरमा तपाईँलाई बस्नलाई पनि असहज, तपाईँलाई सुरक्षित भएन भन्दै हुनुहुन्थ्यो नि हिजो, त्यो पनि भनिदिनु कस्तो हो
सुन्नु न, जस्तो तपाईँ
त्यही त, अब मसँग अब त्यस्तै उ भइरहेको छ।
त्यो?
अब कहिले बलात्कार पनि गर्न आउने, म बलात्कार गर्ने 2 महिना अर्काको घरमा गएर पनि बसेँ होइन। 2 महिना
हजुर, होइन तल्लो घरमा बुवाले पनि धेरै कुराहरू भन्नुभयो।
यहाँ यस्तो यहाँ हेर्नु, यो मलाई मामालाई खोजेको छु, यहाँबाट यति चिखो भाताले यहाँ फेर्नलाई गरेको छ, कसो कसो गरेर मैले यसरी छोडेँ। अनि त्यति गरेर पनि यहाँ यति यहाँ बाँसले आएन, यहाँ मलाई यो यस्तो हानेछ भने मेरो खुट्टा पटक्कै भाँचिन्थ्यो। तर कसो कसो गरेर मैले जोगेर मैले कति पीडा खपेँ मैले।
ल अब नरुनु आमा, हामी तपाईँको छोराको उपचारको लागि हामी पहल गर्नेछौँ।
आमा नरुनु कि, सुन्नु न आमा नरुनुहोस्। मैले आज तपाईँ जस्तै रोइरहने, तपाईँको जस्तै होइन यस्तै पीडा, योभन्दा अझै धेरै पीडा भएका मान्छे, सडकमा कोही आफन्तै नभएर बिजोग भएर बसेका मान्छेहरूलाई समेत उद्धार गर्ने मैले गरिब दुखीका भगवान रूपी मानव भनौँ उहाँहरूलाई, के भन्दा अब उहाँहरूको संस्था, संस्थाको नाम भनिदिनु सर, आफ्नो घर आश्रम।
आफ्नो घर आश्रम।
आफ्नो घर आश्रमले अहिले यति राम्रो राम्रो काम गरिरहेको छ। यसमा पनि सरले नि केही गर्नुहुन्छ। आमा आमा सुन्नु न, नरुनु न आमा, यता हेर्नु न,
नरुनु आमा, नरुनु।
तपाईँकै यही घाउमा मलम लगाउनकै लागि भनेरै हामी सबैजना आएको छौँ।
तपाईँको घाउलाई मलमपट्टि लाउन हामी आएका छौँ आमा।
हामी आज सरलाई पनि मैले भनेर यहाँसम्म ल्याएको छु। हेर्नु त, रुनु हुँदैन है ल, नरुनु आमा।
हामी चाँडै तपाईँको छोरालाई उपचार गरेर ठिक पार्छौँ।
अनि माइली छोरीले पनि मलाई 2 लाख रुपियाँ पनि फसाइदिएर चाहिँ मेरो गहना पात सबै ब्याङ्कमा चाहिँ लगाएर गएको। कान्छी छोरीले बनाइदिएको हिटो पनि फसाइदियो, मैले लाउन लागेको पनि मैले लाउन पाइनँ।
यो कुरालाई पनि अलिकति
मैले के गर्नु कसो गर्नु मैले के
आमा अब टेन्सन नगर्नु। अहिलेको तपाईँको सबैभन्दा ठुलो समस्या हामीलाई सुनाउनु भएको थियो, अब कसरी हुन्छ छोराको उपचार भइदियोस् भन्ने हुन्छ। छोराको उपचार सर अब हुन्छ, संस्थाले
एकदम हामी पहल गर्छौँ, संस्थागत रूपमा हामी पहल गर्नेछौँ उपचारको लागि। एक चरण हामी उहाँको दिदीसँग पनि कुरा गर्छौँ, अनि उहाँको अवस्था के छ, कस्तो छ, उहाँले योभन्दा अगाडि कस्तो खालको दबाईहरू प्रयोग गरिराख्नु भएको छ त्यो हेरेर ट्रिटमेन्टको लागि हामी अघि बढ्छौँ।
औषधि खाउन्जेली त लगभग ठिक थियो भन्ने कुरा छ।
बाउको श्राद्ध गर्ने बेला हुन्छ, श्राद्ध गरिदिँदैन। अनि अब आफूले सबै सामान जुटाएर ल्यायो। अब बाउको तिथि आयो, श्राद्ध आयो, त मरेको बाउको तिथि कसले गर्छ भन्छ, त्यो मेरो बाउ नि होइन भन्छ, घरि के भन्छ त मरेपछि
होइन ठिक छ, सुन्नु यस्तो त्यो त अहिले उहाँको अवस्थाले त्यसो गराएको हो, उहाँले गरेको होइन।
अहिले जस्तो उहाँको मानसिक अवस्थाले पनि त्यो सिर्जना गर्यो।
अब त्यही प्रकाशलाई, तपाईँको छोरा राम्रो हुँदाको प्रकाशलाई फर्काउनको लागि हामीले
मान्छे बनाइदिनुहोस् भाइ, नानी बाबु, मान्छे बनाइदिनुहोस् मेरो।
हुन्छ हुन्छ, हामी प्रकाशलाई प्रकाशकै ठाउँमा ल्याउने प्रयास गर्छौँ। त्यस्ता धेरै प्रकाशहरूलाई हामीले चाहिँ राम्रा बनाएछौँ, जो सडकमा चाहिँ बस्ने मान्छेहरूलाई, जो चाहिँ सडक पेटीमा बस्ने, लामो समयदेखि परिवारभन्दा बाहिर बिछोडेर बस्नेहरूलाई उपचार गरेर उहाँहरूको शारीरिक रूपले मानसिक रूपले चाहिँ स्वस्थ बनाएर उहाँहरूको परिवारलाई पनि भर्खर हामीले दुई तिनजनालाई परिवारसँग पुनर्मिलन गराएका छौँ।
मलाई यति मान्छेको अगाडि मेरो
अब त्यो त तपाईँको त आफ्नै छोरा यहाँ बसिराख्नु भएको छ, जस्तै मानसिक रूपले त्यो अवस्था आए पछाडि तपाईँसँग गर्नुभएको छ। अब तपाईँको प्रकाशलाई पहिलाकै अवस्थामा ल्याउन हामी पहल गर्नेछौँ।
पहिलाको अवस्थामा ल्याइदिनु, राम्रो होस्।
ठिक छ। अब
उतै अब काम पाइयो भने उतै एउटा केही जागिरमा पनि भिडाइदिनु होइन।
हुन्छ, ऊ राम्रो जस्तो प्रकाश पहिलाकै अवस्थामा आयो भने हामीहरूको संस्थाका रूपमा चाहिँ उहाँले त्यसरी नै सेवा पनि दिइराख्न सक्नुहुन्छ, किनभने धेरै छन् जो त्यसरी हामीले
उसले राम्रो, मैले फेरि आमा भने, आमा भनेर कहिले आमा भनेर बोलाउँदैन, रन्डी राँडी दुनियाँ सोत्तर भयो कि त पहिला गयो कि तँ रन्डी, त मरिहाल, तेरो घर होइन, तेरो अधिकार छैन भन्छ मलाई दुनियाँ।
होइन ठिक छ, ठिक छ।
त्यो अलिकति मानसिक रूपले पनि त्यो ठिक छैन, त्यो भएर पनि हो होइन।
होइन त्यो अहिले मानसिक अवस्था त्यो भएर हो नि त।
पछाडि उहाँले चाहिँ रेगुलर उहाँलाई औषधि प्रयोग गरिसके पछाडि बिस्तारै बिस्तारै उहाँ पहिलेकै अवस्थामा आउनुहुन्छ। त्यस पछाडि आफ्नो परिवार, आफ्नो दिदीबहिनी, आफ्नो आमा सबै चिन्नुहुन्छ।
हुन्छ यो ए ठिक छ, हुन्छ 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 हस् ठिक छ। अब लगभग हामी अन्त्यमा छौँ। अब यति प्रतिबद्धता के जनाउँछु म भने, जस्तो विष्णु सर हुनुहुन्छ, साथै हाम्रो संस्था होइन आफ्नो घर आश्रम नेपाल, अनि अब सबैजना लागि परेर होइन यो दुःख सुन्दाखेरि जस्तो आमा अहिले घरमा छोरा भएको बेलामा सँगै बसिरहनलाई
आफ्नो घर आश्रम नेपाल।
छोरा भएकोलाई पनि उसले त उहाँले बोल्दैन।
नराख्ने अवस्था छ, नबस्ने।
छोरा छ भने खाना बसेर पकाएँ भने छोरा र म एकै ठाउँ खानु हुँदैन, त्यति भतार हानेर मलाई लात्ता लात्ता ल्याएर म उसलाई भित्र उल्टेर म बाहिर बसेर खान्छु खानेकुराहरू। अब ऊ भित्र बाहिर छ भने मैले भित्र बसेर ढोका थुनेर खानुपर्छ। त्यस्तो अवस्थामा मैले कसरी मेरो मुटु डरेर त मैले दुनियाँ गरेर
नरुनु आमा, नरुनु।
नरुनु, तपाईँका यी आँसु पुस्न, यो पीडामा मलम लगाउनकै लागि हामी आएको छौँ।
हामी आएका छौँ।
हाम्रो संस्था, हाम्रो विष्णु सर होइन, सबैजना छौँ। अब लागि परेर हामी केही न केही गर्छौँ भन्ने कुरा छ। अब छोरासँग भेट्छौँ पनि हामी अहिले गएर, होइन सर?
हजुर,
अनि के हुन्छ कसो हुन्छ हामी अपडेट दिँदै जानेछौँ। विष्णु सरले मेरो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, विशेष धन्यवाद मनदेखि म एकदम thank you so much भन्न चाहन्छु।
एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
किनभने एउटा आमालाई यस्तो पीडा हुँदै गर्दाखेरि चाहिँ आफ्नो छोरा जुन एउटा मानसिक रूपले लामो समयदेखि चाहिँ एउटा उपचार गर्दा गर्दै पनि आफ्नो घरमा यस्तो अवस्था हुँदा पनि उहाँलाई कसरी हुन्छ पहिलाकै अवस्थामा फर्काउनका लागि हामी पहल गर्नेछौँ।
thank you so much. र जतिजनाले यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो तपाईँहरूलाई पनि विशेष धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला, किनभने यहाँका हरेक अपडेटहरू अब यस्तै अरू अरू धेरै गरेका कामहरू हामी अब सहकार्य पनि सँगै गर्दैछौँ। धेरैजना रुँदै गरेका मान्छेलाई सुधार गराउनु पर्ने, धेरैजनालाई राम्रो गराउनु पर्ने छ अझै कति धेरै हाम्रा सल्लाह पनि हुँदैछन्।
एकदम एकदम।
त्यो भएर सबैजनाले हामीसँगै जोडिनु होला। हामीसँग आउने संस्थाको हाम्रो सर के नाम?
विक्रम भाइ,
विक्रम सर हुनुहुन्छ। अनि क्यामेरामा आज मलाई मेरो भान्जा कजिन नेउपानेले साथ दिइराख्नु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यति भन्दै आजको यो बसाइलाई यहीँ टुङ्ग्याउँछौँ अहिलेलाई भन्दै अहिलेको लागि धन्यवाद है।
धन्यवाद।
आमा टेन्सन नगर्नु है, हामी छौँ अब है। हस्, thank you.
हवस्, अब नानीलाई चाहिँ एकदम उ गरिदिनु होइन। अब मेरो छोरो भने पनि तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरू पनि मेरै छोरा सराई नै हुनुहुन्छ होइन। मैले यति गरेर उहाँलाई पनि मैले धेरै कल गरेर मैले कति भोइस गरेर पठाएँ होला, कति के भयो होला। म धेरै अर्काकै घरमा मैले बसेर म अहिले मात्रै म मेरो घरमा आएको छु। छोरो उता गएकाले गर्दाखेरि मलाई यति मलाई मार्नलाई, मलाई लास बनाउनलाई धेरैचोटि गर्यो, तर म जोगिएरै बसेको छु। तर अहिले अब जस्तो होइन उसको दिमागले काम गरेन होइन, तर उसलाई मान्छे बनाइदिनु, मान्छे उसको शरीर आफै चिन्ने बनाइदिनु होइन। आफै आफ्नोलाई आफैलाई चिनोस्, बाबुआमा चिनोस्, दिदीबहिनी चिनोस्, त्यतिसम्म तपाईँहरूले मान्छे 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 बनाइदिनुहोस्। हजुर,
अवश्य अवश्य आमा, हामी एकदम तपाईँको छोरालाई पहिलाको जुन प्रकाश, हजुर
सबैले हेला गरेका छन् मलाई, यो हेला गरेका ठाउँमा सबैले पैताला मुनि हालेर उसलाई माथि बनाइदिनुहोस् होइन।
एकदम
मैले भने नि त्यति नै हो होइन।
त्यसैको लागि आएको हामी तपाईँको पहिलाको जुन प्रकाश भन्ने छोरालाई प्रकाशकै रूपमा ल्याउनेछौँ हामी।
हजुर, मलाई धेरै आफन्तले धेरै हेला गरेका छन्, धेरै गरेका छन् होइन।
हजुर,
अब कोही अहिलेसम्म तेरो छोरो, मैले सबैलाई भने हाम्रो घरको कुल बिग्रेको छ कि अब हेराउँदा पनि त्यसै भन्छन्।
ठिक छ आमा, अब अहिले ती कुरा छोडिदिउँ।
अनि हजुर
अब टेन्सन लिने कुरा र यी दुःखको कुरा नसम्झिनु। अब जे हुन्छ हामी सबै मिलेर गर्छौँ है त।
राम्रो हुन्छ।
हजुर।
हस्, नमस्कार sir, thank you so much है। हुन्छ, हस्, thank you.
हस्, तपाईँलाई पनि।